भाग्यमा रहेन रहेछ। विदेश विदेश कति कमाइ यताउति भन्छन्, तर भने जस्तो सोचे जस्तो कमाइ हुँदैन है साथीहरू। भुइँमा यसरी त्यस्तो विधि त कहिले।
के भन्छ एउटा के अरे?
सर्बियामा आएर बेथेको साग राम्रो लागेको छ अरे कि।
रायोको साग नपाएपछि त्यही त हो नि, मिठो लागिहाल्छ नि हो साथी।
हेर्नु कति धेरै सबै डल्लो डल्लो।
हेर्नु सबै त्यहाँ यहाँ।
यो त यतिकै पनि देखिरहेको छ। के खानुहुन्छ?
Hello friend, welcome back to my YouTube channel. अनि आज पनि म हजुरहरूसम्म चाहिँ नयाँ भिडियो लिएर आएको छु। अनि मेरो सर्बियन फ्रेन्ड्स एन्ड फ्यामिलीलाई zdravo, ćao, dobrodošli na my YouTube channel. अनि आज चाहिँ हाम्रो यहाँ एरियामा नयाँ मार्केट खोलेको, त्यही भएर ओपनिङमा के कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु र सेलमा छ कि छैन, कि मार्केटहरू अरूहरू जस्तै छ कि के चाहिँ नयाँ छ भनेर अनि त्यही तपाईँहरूलाई देखाउँछु है म। अनि कस्तो छ भनेर अहिले यहाँ जाँदै गर्दा तपाईँहरूलाई हल्का हल्का यताउति देखाउँदै जान्छु है त म। Wait and watch. ल।
के भन्छ, यत्तिकै सित्तैमा दिए त मरिजाउँ होला।
नेपालमा त अहिले सबै सकिन्छ।
कस्तो मान्छे होला।
म पनि
भोलि हामी नै खानुपर्छ नि।
तर अहिले चाहिँ अमिलो अमिलो छ, अहिले अझै गुलियो हुन बाँकी छ।
अमिलो छैन।
नेपाली हो, सेलको सामान छोड्नु हुँदैन, हामी जानु लाग्यो। यही हो नयाँ मार्केट खोल्ने भनेको, तर साथीहरू सरी भाग्यमा रहेन रहेछ, आज खोलेन, खै किन नखोले, हिजो त भनेको थियो, अब आज रहेनछ। ठिकै छ, अब हामी यहीँबाट यसो हामी हाम्रो सन्तानहरू बेथे साग। त्यो साथीहरू अस्ति मैले बनाएको भ्लगमा हामी त्यही बेथे साग टिप्नु जानु भयो, त्यो दिन हल्का मलाई पनि गाह्रो भयो। अनि एक त त्यो एरियामा पाउँदैन भन्ने भयो नि त, अनि त्यो भएर त्यो दिन चाहिँ मैले भ्लग गर्न पाइनँ। अनि त्यही भएर यो हल्का जोइन गरिदिएको। अनि अहिले हामी यो लेक साइडतिर अब बुढाको नि त्यो छ नि त, अस्ति त अब हिँडेर जानु परेको थियो, त्यो भएर हिँडेर जाँदाखेरि चाहिँ मलाई गाह्रो भयो, तल्लोको पेट दुख्ने, त्यो भएर बुढा लिएर अनि हामी यहाँ बेथे साग टिप्न आएको। यो एरिया हेर्नु है कति रमाइलो छ। हाम्रो मम्मी त नेपाल छोडेको छैन भन्नुहुन्छ यो ठाउँहरू देख्दा, किनभने हामी चाहिँ सर्बियाको गाउँतिर जस्तै हो, हामी सहरमा होइन नि त।
आज के टिप्न आएको रे?
बेथे साग टिप्न आएको, उता हेर्नु न, मकै बारीहरूमा
काली न काली दिएर त घाम घाम मुखमा पऱ्यो।
मकै बारी बेथे तोरीको साग र रायोको साग भन्दा अहिले सर्बियामा आएर बेथेको साग राम्रो लागेको छ अरे कि।
रायोको साग नपाएपछि त्यही त हो नि, मिठो लागिहाल्छ नि हो साथी।
मकैबारीतिर कलिलो कलिलो बेथे साग टिप्दै मम्मी र दिदी।
मिठो छैन होला हौ।
किन मिठो हुँदैन? यहाँको नि मिठो हुन्छ। यहाँ कस्तो राम्रो मम्मीले कहाँ टिपेको थियो साथी, झऱ्यो।
झरेको थियो।
यो यल्लोवाला हो क्या?
काँडा छ।
मम्मी त्यस्तो विधि राम्रो छैन, मैले भनिहालेँ साथी तपाईँहरूलाई।
हो त्यो सेतो
अब अरू पोखरा अनि के अरे ओखर अरू फलहरू पनि फर्दैछ, बिस्तारै बिस्तारै भिडियोहरूमा म देखाउँदै गइहाल्छु पछि पछि, तर निस्किने क्षमता भयो भने चाहिँ। हजुर तर त्यस्तो विधि राम्रो छैन, ठिक छ। मम्मीको अनुहार यो अमिलो अमिलो छ बुढीले। तपाईँलाई त हुनै त्यही हो नि, तपाईँलाई त गुलियो पनि नहुने अमिलो पनि नहुने, गुलियो खानु नहुने अमिलो खाँदा मुख बुगार्ने।
सोप हो कि यो त?
के सोपको साग हो नि? होइन होला, उयो उ त्यो फुल फलिरहेको भए।
यो के हो, सोप होइन भने
यो त सर्रो हो क्या भन्नु
ऊ हेर्नु ल, लटरम्मै साथीहरूले देखाएको छैन भिडियोमा, हरियो देखाएको छु। ल हेर्नुहोस् है, हेर्नु त, ल हिँड्नु मम्मी, let's go. अँ क्या त्यहाँ माथितिर सबै यो रुखै हो। यो चाहिँ किवीको कमाल है, देख्दैन अहिले माथिसम्म
हाम्रो नेपालको जस्तो छ।
देख्दैन रहेछ, देख्यो देख्यो। भुइँमा हेर्नुहोस् आमा मम्मी झरेर।
यस्तो खान्थ्यो भने भोलिपल्ट गुनै कालो आउँछ।
के भन्छ एउटा के अरे
प्रभु यहाँ हेर्दा भुइँमा।
तर मैले त किवी यसरी त्यस्तो विधि त कहिले पनि खाएन।
किवी होइन किम्बु।
किम्बु छि, किवी किवी भनेर रहेछ पागल म त।
के हो भनेको के हो?
किवी त अमिलो किवी।
कस्तो खसेको छ। पनि किवी नै भन्यो होला।
अब यहाँ सच्चाइहाल्यो नि।
कसरी खसेको, चराहरूले भ्याउँदैन क्या हो?
चरा आउने ठाउँ त छैन जस्तो छ नि।
चरा त छैन।
चरालाई धेरै खानेकुरा छ नि।
फेरि किवी हेर्नु यहाँ कति धेरै, के पो खाने हो, तर किवी चाहिँ मलाई मन पर्दैन है।
किवी होइन हौ।
किम्बु भने होइन मैले, फेरि किवी भनेर। त्यस्तो राम्रो ठाउँमा के भन्छ गीतै होइन। अब साथीहरू, हाम्रो चाहिँ यहाँ बेथे साग टिप्न भ्यायो, आधी आधी झोला झोला भयो, तर हामी एक झोला नभइकन जाँदैन। अब अर्को बारीतिर दौडिन लाग्यो अब हामी सन्तान सबैजना। यस्तो तलतल भएको छ नि बेथे साग खान, यस्तो मिठो लाग्छ नेपालमा हुँदा। के अरे मम्मी, एउटा उखान के अरे, आफ्नै अगाडि हुँदा चाहिँ के भन्छ नि, एउटा उखान छ नि, आफ्नो अगाडि हुँदा चाहिँ वास्ता नगर्ने, अनि जब त्यो नहुँदा चाहिँ त्यो गर्ने एउटा उखान हुन्छ त, के पो भन्थ्यो मैले भन्न खोजेँ, नेपालमा त बेथे साग कति हुन्छ त्यतिखेर वास्ता लाग्दैन थियो, अहिले नपाएर हामी यसरी हिँडिरहेको छौँ भनेर भन्न के। आफ्नो घर अगाडि आफ्नो घर अगाडिको मन्दिर ढुङ्गा रे, अनि परको मन्दिर चाहिँ देउता के हो।
ए उखान हो।
ए तर त्यो साथीहरू त्यही हो, अब बुझ्नु तपाईँहरू आफै मिलाएर रे क्या। हेर्नु कति धेरै यो सबै ऊ डल्लो डल्लो हेर्नु सबै त्यहाँ यहाँ
देखेको होला त्यहाँ पुरै
के, तर कस्तो टल्के ए देखेन, हेर जुम गर्ने बित्तिकै कस्तो मजाले देख्छ।
खै
ए हेर, ए देख्छ नि किन देख्दैन। ए अँ मम्मी
हो त्यहाँ चाहिँ देख्छु जुम गरेर।
यो त यत्तिकै पनि देखिरहेछ।
हो खै अनि
ए के खानुहुन्छ? कस्तो राम्रो ठाउँ पनि राम्रो छ साथीहरू, कमेन्ट गर्नु। देखेँ ए मेरो बुढा कति ह्यान्डसम देखायो भने त अनुहारै देखेन घामले गर्दा।
ए
ल साथीहरू, अब हामी अर्को गन्तव्यतिर जाँदैछौँ बेथे साग टिप्नलाई। ल साथीहरू, अब हामी यतातिर पनि
दाइ
हामी यहाँ मिलन भाइ
आइपुग्यौँ।
एकछिन यहाँ राखौँ के छ र।
यतै छेउमा यता हौ आन्टी, यता बेथु अस्ति तिनीहरूले टिपेको होटलबाट सिधै त कहाँ आउनु, त्यता होइन कि म पनि साग खान्छ नि,
छैन साग।
यो दिदी तोरी कि के यिनीहरू चाहिँ
तोरी नै हो तर
मिठो हुँदैन है, तर
अलिक खल्लो भएको कालो पऱ्यो भने चाहिँ मिठो हुने।
अब यताको हामी
एउटा धेरै छ। अन्त पल्लो छेउमा त लाज लाग्यो कि होटलकै छेउमा जान त मलाई
ए के पनि हुँदैन
त केही पनि हुँदैन, म त यत्र पनि लाज लाग्दैन।
अहिले
म त गएँ उस यहाँ
कहाँ गएँ,
टिप्न।
मलाई चाहिँ लाज लाग्यो। आफू काम गर्ने ठाउँ त्यही हो, अनि कसैले
हामी कहाँ गर्ने ठाउँ यहीँ छ है।
चिने भने अनि
मम्मी कस्तो छ त सर्बिया?
साग छ।
खाना पाएको त सिधैमा अरू के हुनु र होइन।
के अरे मम्मी यिनीहरू भनाइ नदेख्ने मान्छे। र हेर्नु त्यहाँ पार्टी भइरह हाम्रो होटेलमा, कम पार्टी छ त आज। मलाई हेरे क्या यसले कहाँबाट फोटो खिच्यो यो आइमे को भनेर मलाई। कम छ त, अघिसम्म गाडी सबै थिएन। ल हेर्नु अहिले यो सबै पार्कमा भरिसक्यो। हामी चाहिँ यहाँ आयो, मऱ्यो मेरो पेट दुख्यो, तल्लो आयो। भयो मम्मी, अब के के हो?
भयो नि, यहीँ भसक्क रहेछ, उता गएको टाढा त
ए यहाँ पनि छ मम्मी, म निहुरिन्थेँ हल्का गाह्रो भयो मलाई चाहिँ भिडियो गर्दै। सबैजना फोटो खिचिरह बर्याङमा। ठिस मलाई हेरेको छैन नि कसैले हेरेको छैन। हेर्नु ठुलो छ। माथिको नि रुमहरू हो सबै रुम। यो गीता दिदीलाई देख्छ अरे। ए वेटर दाइहरू यहाँ हाम्रो गीता दिदी मम्मी यहाँ घाँस के अरे साग टिपिरहेको छ, घाँस भन्न आएछ। हेर्नु हेर्नु यहाँ छ।
भयो भयो। ए भोलि होटलमा सबै ढिँडोरा पिट्छन् अनि
हाम्रो त फेरि होटेलमा अलिकति केही हुनु न सबै थाहा हुन्छन्, यस्तो गरेर त्यस्तो गरेर वेटरहरू पनि धप्पडी परेर होला।
चलो।
उनीहरूलाई त क्या पैसा आउँछ नि।
उनीहरूलाई त टिप्स पाउँछ, के गर्नु। हाम्रो सिपिङमा एजेन्टले ए नानी 1 लाख स्यालेरी कटेर मजाले टिप्स पाउँछ रे। सर्बियन लोभीहरूले 1 रुपियाँ 2 रुपियाँ झरिरहेको हुन्छ भुइँमा।
आन्टी
बाहिर बाहिरबाट आएकोहरूले चाहिँ छोड्छन् है युरो, कसैले 10 युरो दिइरहेको हुन्छ, कसैले 50 त्यसरी दिन्छ। सर्बियाकैहरू चाहिँ दिँदैन नै। त्यही हो, त्यही हो।
विदेश विदेश कति कमाइ यताउति भन्छन्, तर भने जस्तो सोचे जस्तो कमाइ हुँदैन है साथीहरू। अब जाने ल। ल अब हाम्रो अब यहीँसम्म ल सक्यो, अब घर जाने। ल हेर्नुहोस्, हामीले यति ल्यायो साथीहरू, कस्तो खान मन थियो यति ल्यायो, कलिलो कलिलो। ल साथीहरू, अब चाहिँ हामी घर आइसक्यौँ। अब त्यही हो, आज मैले तपाईँलाई भनिसकेँ भिडियोमा, यो दुई दिनको भिडियो जोइन गरेर लिएको छु। किनभने अहिले अस्ति जाँदाखेरि गाह्रो भएको भएर मैले जुन अब हामी मेन मार्केटको सेल्सको लागि जानु थियो, तर त्यो ओपनिङै नभएपछि अब प्लान फेल भयो। त्यसपछि हामी बेते साग टिप्ने भनेर गएको थियो, तर त्यो बेला गाह्रो भएको भएर अनि हामी घर फर्केका थियौँ। त्यो भएर मैले अनि आजको भिडियो पनि जोइन गरेर आज नि बेते साग हामी कसरी टिप्न गएको थियौँ, कस्तो छ भनेर बनाएको छु। त्यही भएर please like, comment, share, subscribe गरिदिनु होला and enjoy the video. ल, keep loving and supporting. Bye, next भिडियोमा भेटौँला।